आगामी मंगलबारदेखि शैक्षिक गतिविधि सञ्चालन गर्न उपत्यका मेयर फोरमको आग्रह। भोलिदेखि नयाँ विद्यार्थी भर्ना अभियान सुरु गर्न अनुरोध। महान्यायाधिवक्ता कडेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै दायर भएको रिटमा आज सुनवाई हुँदै। पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरण अन्तर्गत आज मतदान हुँदै तृणमूल कंग्रेस र भारतीय जनता पार्टीबीच कड़ा प्रतिस्पर्धा हुने अनुमान। र पीएम कप एनबीए महिला तथा पुरूष भलिबल लीगको 10औं संस्करण आजबाट सुरु। लीग अन्तर्गत आज 4 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यका मेयर्स फोरमले काठमाडौँ उपत्यकाभित्रका सबै पालिकाहरूलाई वैशाख 15 गते मंगलबारदेखि शैक्षिक गतिविधि सञ्चालन गर्न आग्रह गरेको छ। फोरमको हिजो बसेको बैठकले भोलिदेखि नयाँ विद्यार्थी भर्ना अभियान सुरु गर्न र आगामी मंगलबारदेखि नियमित पठन पाठन सञ्चालन गर्न अनुरोध गरेको हो। काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनले निर्णय कार्यान्वयनका लागि सबै पालिकालाई अनुरोध गर्नुभएको छ। यसअघि संघीय सरकारले शैक्षिक सत्र 2083 को भर्ना अभियान वैशाख 15 गतेदेखि र पठन पाठन 21 गतेदेखि सुरु गर्न भनेको थियो। शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सत्र वैशाख 1 गतेदेखि नै सुरु हुने व्यवस्था रहेको भन्दै सबै पालिकाहरूले आफ्नो शैक्षिक क्यालेन्डर अनुसार विद्यालय सञ्चालन गर्दै आएको फोरमले जनाएको छ। इन्धन संकटलाई समेत ध्यानमा राख्दै विद्युतीय गाडीको प्रयोग बढाउन र आवश्यक परे अनलाइन कक्षा तथा वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालन गर्न पनि फोरमले आग्रह गरेको छ।
महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै दायर भएको रिटमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार हिजो कडेलको नियुक्ति विरूद्ध 3वटा रिट निवेदन दर्ता भएका छन्। कडेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै अधिवक्ताहरू माधव बस्नेत, दीपक राज जोशी लगायतले रिट निवेदन दायर गरेका हुन्। रिट निवेदनमा महान्यायाधिवक्ता जस्तो पदमा अयोग्य व्यक्ति नियुक्त गरेको उल्लेख छ। प्रधानमन्त्री बालेन्द्र शाहले 2082 चैत्र 22 गते डाक्टर कडेललाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री शाहले सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको व्यक्तिलाई महान्यायाधिवक्ता नियुक्त गर्न सक्ने संवैधानिक व्यवस्था छ। निरन्तर 15 वर्ष कानून व्यवसायमा संलग्न व्यक्ति हुनुपर्नेमा महान्यायाधिवक्ता डाक्टर कडेलको अनुभव नभएको रिट निवेदनमा उल्लेख छ।
सरकारले शून्य बाँकी फाइल सप्ताह अभियानका क्रममा फर्च्यौट हुन नसकेका फाइलबारे गुनासो गर्न सर्वसाधारणलाई आह्वान गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक सूचना जारी गर्दै शून्य बाँकी फाइल सप्ताह अभियानका क्रममा फर्च्यौट हुन नसकेका फाइलबारे गुनासो गर्न सर्वसाधारणलाई आह्वान गरेको हो। गत चैत 30 गतेदेखि 2083 वैशाख 7 गतेसम्म देशभरका तीनै तहका सरकारी निकायमा सो अभियान सञ्चालन गरिएको थियो। जारी सूचना अनुसार गुनासो दर्ताका लागि टोल फ्री नम्बर 1111 मा फोन गर्न सकिनेछ भने अनलाइन मार्फत पनि गुनासो टिपाउन सकिने व्यवस्था गरिएको छ।
पछिल्लो समय तरकारीको मूल्य अत्यधिक बढेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार तरकारीको मूल्य 200% सम्म बढेको जनाएको हो। गत वर्ष र यस वर्षको एकै मितिको तरकारीको मूल्य तुलना गर्दा न्यूनतम 12% र अधिकतम 224% सम्म बढेको पाइएको छ। समितिले गत वर्षको तुलनामा तरकारीको मूल्य बढेको तर गत चैतको तुलनामा गोलभेडा, लौका, घिरौला, भिन्डी लगायतका तरकारी क्रमशः घट्न थालेको जनाएको छ। हिउँदे तरकारीको सिजन सकिने, बर्खे तरकारीको सिजन शुरू भएकाले क्रमशः गत वर्षकै लयमा फर्किने समितिको भनाइ छ। समितिका अनुसार कालीमाटी बजारमा सामान्य अवस्थामा दैनिक 1000 मेट्रिक टनभन्दा बढ़ी तरकारी भित्रिने गरेकोमा अहिले 600-700 मेट्रिक टनमा सीमित हुँदा मूल्य बढेको छ। समितिका निर्देशक विनय श्रेष्ठले यो बेला हिउँदे तरकारीको सिजन सकिएको र नयाँ तरकारी आउने क्रममा रहेकाले मूल्यमा असर परेको बताउनुभयो। यद्यपि गत सातादेखि मकवानपुर, चितवन र केही तराईका जिल्लाबाट बर्खे तरकारी आउन थालिसकेको र अब क्रमशः घट्ने उहाँले बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले आगामी वैशाख 17 गते संघीय संसदको बजेट अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपति कार्यालयका अनुसार दुवै सदनको बैठक वैशाख 17 को दिउँसो 2 बजेका लागि आह्वान गरिएको छ। यसै अधिवेशनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुनेछ। बजेट जेठ 15मा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ।
सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले हिजोदेखि औपचारिक रूपमा कार्य शुरू गरेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ वैशाख 2 गतेको मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको कार्यालय केशर महलमा स्थापना गरिएको छ। आयोगका नवनियुक्त अध्यक्ष भण्डारीका साथै अन्य सदस्यहरू तत्कालीन पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल रहेका छन्। जाँचबुझ ऐन 2026 बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको सो आयोगको कार्य सम्पादन शर्त समेत स्वीकृत भइसकेको छ। एक वर्षको कार्यकाल तोकिएको आयोगले सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण संकलन गरी सूक्ष्म जाँचबुझ गर्नेछ। त्यसका लागि आयोगले लिखित, मौखिक, विद्युतीय माध्यम, सामाजिक सञ्जाल वा अन्य जुनसुकै माध्यमबाट पनि उजुरी संकलन गर्नेछ।
मुलुकमा अझै केही दिन गर्मी बढ्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज र भोलि मधेस लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा गर्मी बढ्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको पनि सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन महाशाखाले आग्रह गरेको हो। केही दिन यता तराई मधेससहित देशका धेरै ठाउँमा गर्मी बढ्न थालेको छ। कतिपय ठाउँमा तातो हावा चलेको छ। कपिलवस्तु, भैरवा, बाँके लगायत ठाउँको तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। तातो हावा चल्न थालेपछि तराई मधेसको जनजीवन असहज बन्दै गएको छ। बिहानै घाम चर्किने भएपछि बजार र ग्रामीण क्षेत्र समेत सुनसान बन्ने गरेका छन्। आज कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
वीरगंज नाका हुँदै चालु आर्थिक वर्षको 9 महिनामा 79 अर्ब 54 करोड़ रूपैयाँ मूल्य पर्ने वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको छ। वीरगंज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भने 10 अर्ब 19 करोड़ अर्थात 15% बढ़ी आयात भएको हो, जबकि गत आर्थिक वर्षको 9 महिनामा भने 69 अर्ब 35 करोड़ रूपैयाँ मूल्य बराबरको वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको थियो। वीरगंज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले चालु आर्थिक वर्षमा यो नाका हुँदै 15% निर्यात बढेको बताउनुभयो। यस्तै चालु आर्थिक वर्षको 9 महिनामा 5 अर्ब 24 करोड़ मूल्यको प्रशोधित पाम तेल, 5 अर्ब 5 करोड़ मूल्य पर्ने सूर्यमुखीको प्रशोधित तेल, 2 अर्ब 69 करोड़ मूल्यको विभिन्न किसिमका कपडा निर्यात भएको वीरगंज भन्सार कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरण अन्तर्गत आज मतदान हुँदैछ। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 6 बजेसम्म जारी रहनेछ। पहिलो चरणमा दार्जीलिङ सहित 16 जिल्लाका 152 निर्वाचन क्षेत्रमा मतदान हुन लागेको हो। पहिलो चरणको निर्वाचनमा कुल 1447 उम्मेद्वार चुनावी मैदानमा छन्। 44,000 भन्दा बढी मतदान केन्द्र स्थापना गरिएका छन्, जसमध्ये 7,384 केन्द्रलाई अति संवेदनशील वा संवेदनशील रूपमा वर्गीकृत गरिएको छ। करिब 3 करोड़ 60 लाख मतदाताले यस चरणमा आफ्नो मताधिकार प्रयोग गर्ने अपेक्षा गरिएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र सुरक्षित बनाउन निर्वाचन आयोगले 2,407 जना केन्द्रीय सशस्त्र प्रहरी बल सीसीएफ को कम्पनी परिचालन समेत गरेको छ, जसमा 2,40,000 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। मतदान केन्द्र आसपास क्विक रियाक्सन टीम पनि परिचालन गरिएको छ। आजदेखि सुरु भएको चुनाव विभिन्न चरणमा अप्रेल 29 तारिकसम्म चल्नेछ। पश्चिम बंगाल विधानसभाको 294 सीटमा ममता ब्यानर्जीको तृणमूल कंग्रेस र भारतीय जनता पार्टीबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ।
किभले रुसी तेल आउने प्रमुख पाइपलाइन मर्मत गरेपछि हंगेरीले युक्रेनमाथि युरोपेली संघ ईयूले दिने ऋणमाथि लगाएको भिटो हटाएको छ। ईयूले अब 106 अर्ब अमेरिकी डलर युक्रेनलाई दिने बाटो खुलेको हो। त्यसका लागि युक्रेनले हंगेरी र स्लोभाकियामा रुसी तेल पुनः शुरू गर्न अनुमति दिने प्रमुख पाइपलाइन पुनर्स्थापित गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमणमा क्षतिग्रस्त भएको ड्रुजबा तेल पाइपलाइनको मर्मत पूरा भएको पुष्टि गर्नुभएको छ। यसअघि हंगेरीका निवर्तमान प्रधानमन्त्री भिक्टर ओर्बानले कीवमाथि ड्रुजबा पाइपलाइनको मर्मतमा ढिलाइ गरेको आरोप लगाउनु भएको थियो, जसलाई युक्रेनले अस्वीकार गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार। पिएङ कप एनभीए महिला तथा पुरुष भलिबल लीगको 10औं संस्करण आजदेखि सुरु भएको छ। लीग अन्तर्गत महिलातर्फको खेलमा अहिले दुई विभागीय टोली नेपाल एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कबड हलमा जारी छ। महिलातर्फकै अर्को खेलमा नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल क्लब 10 बजे भिड्नेछन्। पुरुषतर्फ आज हेल्प नेपाल क्लब र बुढानीलकण्ठ भलिबल क्लब तथा त्रिभुवन आर्मी क्लब र लुम्बिनीको खिल्ली युवा क्लब बीच प्रतिस्पर्धा हुनेछ। सिंगल राउन्ड रोबिनका आधारमा खेलाइने लीगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लीग चरणमा पुरुषतर्फ 28 र महिलातर्फ 15 खेल हुनेछन्। दुवैतर्फ लीग चरणपछि शीर्ष दुईमा रहने टोलीले उपाधिका लागि फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। नेपाल भलिबल संघले यसपटक पुरस्कार राशिमा पनि वृद्धि गरेको छ। लीगमा महिला र पुरुष दुवैतर्फका विजेताले उपाधिसहित 10 लाख तथा उपविजेताले 5 लाख र तेस्रो हुने टोलीले 2,50,000 रुपियाँ पाउनेछन्।
र बार्सिलोनाले स्पेनी ला लिगा फुटबलको पछिल्लो खेलमा सेल्टा भिगोलाई 1-0ले हराएको छ। बार्सिलोनालाई गैराती घरेलु मैदानमा जित दिलाउन लामिन यामलले पेनाल्टी मार्फत गोल गरे। जितसँगै बार्सिलोनाको 32 खेलबाट 82 अङ्क भएको छ। यो दोस्रो स्थानमा रहेको रियल मड्रिडमाथि 9 अङ्कको अग्रता हो। सेल्टा भिगो 44 अङ्कका साथ सातौं स्थानमा छ। गैराती नै भएको अर्को खेलमा गेटाफेले रियल सोसिडाडलाई 1-0ले पराजित गर्यो। उता म्यान्चेस्टर सिटीले इंग्लिश प्रिमियर लीग फुटबलमा बर्नलीलाई 1-0ले पराजित गर्दै अङ्कतालिकाको शीर्ष स्थानमा उक्लेको छ। टर्फ मुरमा गैराती भएको खेलमा सिटीका लागि एकमात्र गोल इर्लिङ हालान्डले गरे। हारले बर्नली भने रेलिगेसनमा पर्ने दोस्रो टिम बन्यो। पछिल्लो 5 सिजनमा बर्नली प्रिमियर लीगबाट रेलिगेसनमा परेको यो तेस्रो पटक हो। यसअघि वुल्भ्स पनि रेलिगेसनमा परेको थियो। सिटीले भने जितपछि 70 अङ्कका साथ शीर्ष स्थानमा आएको छ। समान अङ्क भएको आर्सेनल गोल अन्तरमा पछि पर्दै दोस्रो स्थानमा छ। गैराती नै भएको अर्को खेलमा बर्नमाउथ र लिड्स युनाइटेडले 2-2 गोलको बराबरी खेलेका छन्। हवस् त, यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।